हजुरलाई एउटा सामाजिक सञ्जालमा प्रश्न आएको, ढिलामुनि किसन दाईले आफ्नै गोरु मात्रै राम्रा छन् भन्ने भनेर कमेन्टमा त्यहाँ भाइ केटाहरूले लेखिराखेका छन्, के भन्नुहुन्छ?
भाइ। उहाँहरूलाई मैले त्यो भनेकोमा लेखेकोमा धन्यवाद दिन चाहन्छु होइन, हाम्रा भाइ छोराहरूलाई। अब मैले मेरो आफ्ना गोरु जोतेको छु, अनि हाम्रा यहाँ ब्यासीका ठुल्दाई भनेर सुमन भयो, कान्छा दाई भयो, उहाँहरूको गोरु जोतेको छु होइन। अरूका गोरु पनि मैले जोतेको देखेको छु। लहर नारा नसकिने, लात्ताले हान्ने त्यस्ता गोरु पनि मैले देखेको छु। अब त्यो सामाजिक सञ्जालमा ती साना बाछा लहर पनि त्यो देखेको छु। ती तपाईँहरूको सबैका राम्रा छन्, नराम्रो मैले कसैलाई पनि भनेको छैन। तर ती बाछाले जोत्नु र यिनले जोत्नुमा धेरै फरक पऱ्यो के।
हो।
त्यो बाछालाई मैले भनिसकेँ नि, त्यो बाछाको हरिस चाहिँ यो 4 हातको चाहिन्छ के, नारा एक हात गरेर 5 हात चाहिन्छ।
चाहिन्छ।
यसलाई यो हरिसे 5 हात बित्ताको चाहियो, नारा एक हात गरेर 6 हात चाहियो के। अनि त्यत्र बाछाले यत्रो हलो उचाल्न सक्छन्?
सक्दैन।
अनि गोरु त्यो यसलाई 5 हात, यो हरिस 5 हातको मात्रै भयो भने नि गोरु अब यसरी फर्काइयो नि, यो फालीले भेट्छ, यो फालीले भेट्छ। अनि उहाँ तल 2 हात र उताको टुणो 2 हात रहन्छ, फेरि त्यो टुणो निकाल्न परेन।
पऱ्यो। ए अँ त नि।
हेर त यी टुणा निकाल्न परेन, यसरी हलो तानेर
पऱ्यो। हो, त्यस्तो कुरो मिलाउनु पऱ्यो के।
हेर यसरी यता निकाल्न परेन।
पऱ्यो। भनेपछि अब त्यो हजुरले अब त्यो चाहिँ जुनका जोत्नुभयो राम्रा मान्नुभयो तिनलाई राम्रै भन्नुहुन्छ होइन? यत्तिकै देखाएर सामाजिक सञ्जालमा यत्तिकै देखाएर अनि मान्छेले हेपेर तपाईँले टेर्नुहुन्न?
मैले टेर्दिनँ भाइ। यो पाल्पाको खानी साहब 3 दिलबहादुर गाउँ अहिले रोमानिया हुनुहुन्छ नि, ढिलामणि कृष्ण त्यसरी चाहिँ डराएर ऊ गरेर हिँड्ने मान्छे पनि होइन। मैले उहाँलाई प्रत्यक्ष भेटेको छु होइन। उहाँले एउटा यो शान्ति सेना युएन जाँदाखेरि एउटा घडी पनि ल्याइदिनु भएको थियो मलाई स्याङ्जामा। त्यो घडी मैले अहिलेसम्म राखेको पनि छु, अहिले त घडी बिग्रो पुरानो भयो होइन। त्यसपछि उहाँले प्रत्यक्ष देखेका मान्छेले ढिलामणि कृष्णको गोरु ठिक छैन भन्छन्, त्यो नदेखेका मान्छेले त कसैले सिङ फुक्लेका भन्छन् भाइ, कसैले के भन्छन्, त्यसमा मलाई कुनै ढुक्क छैन।
छैन।
मेरो गोरु जुधेर सिङ फुकालेका हुन्, लड्नीमा नम्बर 1 भयो सिङ कुनले सिङ फुकाल्छन्।
होइन त जुधे फुकाले।
फुकाले।
अब अलिकति कोप्रेर छ के अरे यसको सिङ, त्यही भएर फुक्लेको हो क्या, सोझो बाबा फुक्लिन्थेन।
गोरुका सिङ यति केही पऱ्यो भने फ्याक्कै जाँदो रहेछ कि।
त्यो उमेर बसी जान्छ दाइ, जसका गोरुका नि जान्छन्।
होइन जान्छन्, त्यो जुदा गोरुका सिङहरू जान्छन् के।
पहिला हाम्रो तारे गोरु थियो दाइ, त्यसले 6-6 महिना सिङ भाँच्थ्यो। जुधेर आएर।
यसका सिङ त कतिखेर फुत्के कतिखेर फुत्के,
डङ्ग हान्दाखेरि सिङ टु सिङ दियो भने त्यो गइहाल्दो रहेछ क्या, त्यस्तो हुन्छ कि।
एकदम नरम हुँदो रहेछ क्या त्यो गोरुको सिङ।
गोरुका सिङ त्यति बलिया हुँदो रहन्छन्। अनि सिङ फुक्लेपछि अनि गोरु फेरि ठाममा आउँछ क्या केही समय। त्यो बल बढी भएर त्यो चाहिँ जुन्ने हो क्या गोरु, बल सिद्धिएपछि त्यो सिङ भाँचिएपछि अनि फेरि 6 महिना राम्ररी जोत्छ। ल हुन्छ दाइ, राम्रोसित जोत्नुहोस्।
हस्, धन्यवाद।